नेपाल शान्ति महोत्सव 2082 या ज्याझ्वः यलया मंगलय् क्वचाःगु दु। वर्ल्ड फोरम फर बुद्धिज्म व हःखा दाफा भजन खलःया ग्वाहालिं थुगु ज्याझ्वः जूगु खः।
पाउँदैन भनेर ध्यानको विधि सिकाउनु भएको छ र सबै मान्छेहरू ध्यानमा बस्न सक्दैन।
ज्याझ्वलय् मू पाहां कथं झायादीम्ह यल महानगरपालिकाया उपप्रमुख पञ्जली शाक्य बज्राचार्यं देशय् ब्वलनाच्वंगु विषम परिस्थितियात याकनं चीकाः देशय् अमर, शान्ति व स्थायित्व कायम यायेमाःगुलिइ बः बियादिल।
त्यसकारण बुद्धले चिध्याउने मनलाई चाहिँ अशान्त गर्ने वातावरण बनाउँछ। त्यसकारण यहाँहरू सबैलाई विशेष आग्रह, आफूबाट सुरुवात गरौँ। आफू शान्त भयो भने परिवारमा अरूलाई शान्ति दिन सकिन्छ। जे छ त्यही दिने हो। त्यो रिस छ भने रिस दिन्छ, मान्छेसँग इगो छ भने इगो दिन्छ, जोसँग नकारात्मक भावले भरिपूर्ण छ उसले आलोचना गर्छ, गुनासो गर्छ, सबै कुरा। त्यसकारण सबैभन्दा पहिलो कुरा आफूलाई ठम्याउँ, आफू कुन स्टेजमा छ, मेरो माइन्ड कसरी गेम खेलिरहेछ, मेरो माइन्डले कहिले कहिले कति प्रतिशत राम्रो कुरा सोध्छ, कति प्रतिशत अरूको बारेमा, व्यक्तिको बारेमा सोध्छ, घटनाको बारेमा सोध्छ, नकारात्मक रूपमा त्यसको विश्लेषण गर्छ माइन्डले भने तपाईँको माइन्ड शान्त छैन र तपाईँले अरूलाई पनि शान्त गर्न सक्दैन भन्ने कुराको सन्देश पनि जान्छ। त्यसकारण मान्छे जहाँ छ त्यहाँ अशान्त रहन्छ। यदि हामी हिमालतिर या मान्छे नभएको ठाउँमा गयौँ भने हाम्रो मन पनि त्यत्तिकै शान्त हुन्छ। अस्ति भर्खरै विपासना 12 दिन बस्नेहरू हिजो निस्किनु भएको रहेछ। यहाँको नेपालको त्यस्तो उथलपुथलको घटनाले पनि उहाँहरूले थाहा पाउनु भएन, किनभने विपासनामा न फोन, न कुनै सन्देश, न सूचना कुनै पनि हुँदैन। त्यसकारण हामीलाई जति त्यसले उथलपुथल गरायो घटनाले, विपासना भित्र बस्नेहरूलाई त्यो उथलपुथल गराएन। जानकारी पनि एउटा मनलाई अशान्त गर्ने माध्यम हो। त्यो जानकारी हामीले अहिले मोबाइलको माध्यमबाट 24 घन्टा लिइरहेको हुन्छौँ, त्यसले पनि हाम्रो मनलाई, वातावरणलाई अशान्त गराउन सकिन्छ। त्यसकारण हामी सबैले आफूबाट सुरुवात गरौँ, आफ्नो परिवारबाट सुरुवात गरौँ। सकेसम्म बोलीले र व्यवहारले होइन, मनले पनि अरूको बारेमा नराम्रो चिताएनौँ भने त्यो व्यवहारले हामीले परिवार र समाजलाई शान्त गराउनको लागि यो पिसको सन्देश पुर्याउन सक्छौँ।
धेरै धन्यवाद छ। सम्पूर्ण कलाकारलाई स्वागत गर्न चाहन्छु।
अथे हःखा दाफा भजन खलकं थीथी कथंया नेवाः दाफा भजन म्ये हालाः न्यंकूगु खः।
कृपया आफ्नो भजन सुरु गर्नुहोला। जस्तै शान्तामान शाक्य हुनुहुन्छ, सुदन शाक्य जो हुनुहुन्छ उहाँलाई पनि टोकन। त्यसै गरी जापानिज, त्यसै गरी आचार्य सबै महानुभावहरू यहाँ एक्चुअली एउटा फोटोको लागि अगाडि चाहन्छु।